आज चाहिँ साउन 26 गते सोमबार हो। अनि सोमबार भएको कारणले पनि म चाहिँ बिहानै नुहाइ धुवाइ गरेर, मेरो जन्मदिन पनि हो, अनि नुहाइ धुवाइ गरेर चाहिँ मन्दिर दर्शन गर्न आएको छु। यहाँ चाहिँ ठुलो भवन थियो पहिला, भत्काएर फेरि अहिले यस्तो बनाएर छ किन हो कुनि, भत्काउने बिगार्ने है, यो बजेट हाल्ने खाने चक्करमा के के गर्छन् गर्छन्। अनि दर्शन गरेँ, मलाई चाहिँ मनमा शान्ति भएको जस्तो अनुभव हुन्छ क्या यो मन्दिरहरूमा दर्शन गर्दाखेरि। अन्त सबैलाई त्यही होला, मलाई चाहिँ आफ्नो अनुभव मन्दिरमा दर्शन गर्दा मन शान्ति भए जस्तो, तनाव भयो भने पनि अलिकति मन शान्त भए जस्तो अनुभव हुन्छ। त्यो कारणले नि मन्दिरहरू चाहिँ जान मन लाग्छ। अनि मन्दिरको बिहानै एक्लै छु फेरि म त, कोही पनि छैन के, एक्लै आएर अनि दर्शन गरेर बत्ती बालेँ। बत्ती चाहिँ मलाई बाल्न मन लाग्छ। अनि
हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ म महादेव थानमा छु र आज मेरो बर्थडे पनि हो। बर्थडे भएको कारणले म मन्दिर आइरहेको छु। र आज चाहिँ साउनको अन्तिम सोमबार हो। त्यो कारणले अब माछा मासु त चल्दैन, बर्थडे पनि खासै मनाइँदैन, तर मन्दिर चाहिँ दर्शन गर्न आएको छु। अब चाहिँ दर्शन सर्शन त मैले गरिसकेँ, अब चाहिँ म घर जाँदैछु। Hello,
Hello, happy birthday mummy. अनि
thank you, thank you भन्न अड्केँ।
अब आज मेरो सुटिङ डे एन्ड नाइट छ। आज बिहानदेखि सुरु भएर आज होल नाइट पनि सुटिङ छ, गीतको सुटिङ छ। त्यही भएर मैले चाहिँ तपाईँलाई अब केही गिफ्ट सेलिब्रेट गर्न पाउला नपाउला थाहा छैन। मैले चाहिँ तपाईँलाई पैसा दिन्छु भनेर सोचेको थिएँ, तपाईँलाई मन लागेको कुरा किन्नु भनेर। ठ्याक्कै तपाईँ चाहिएको चिज भन्नुभयो र मसँग थियो, मैले युज पनि नगरेको ब्रान्ड न्यू मैले किनेर राखेको थिएँ तर युज गर्न पाएको थिइनँ। 360 ट्राइपड छ। This is for you.
त्यही त मलाई एकदम चाहिएको थियो, अनि किन्छु भनेर सोचिरहेको थिएँ। अनि
यहाँ धेरै चिजहरू छ मिलाउनु पर्ने, सिक्नु पर्ने, तपाईँलाई मैले पछि सिकाउँछु, ढिलो भइसक्यो जानलाई।
उसको टाइमै मिल्दैन। Thank you, thank you. मलाई एकदम इम्पोर्टेन्ट लाग्ने कुरा। थाइल्यान्डमा किने हो?
थाइल्यान्ड जाँदाखेरि मैले किनेको थिएँ, त्यहाँ गएपछि बनाउला भनेर।
ए
तर मैले अन भयो, अन भयो, यहाँ अन छ बटन, यो ग्रिन बल्यो नि, यसो राख्यो भने लाग्दैन।
सिकाउँदैछ।
अब यसले मलाई देख्यो है, घुम्छ।
ए खै हो, मलाई यो टिकटकलाई युट्युब च्यानलको लागि हुन्छ कि घुम्ने रहेछ आफै।
यो घुम्नु, यो पनि 360 होला। उफ
है
यहाँ क्यामेरा
दामी छ ल ट्राइपड। यो चाहिँ मलाई एकदम चाहिएको थियो, म किन्छु भनेर सोचेको थिएँ, उसैले दिए, आनन्द भयो।
ट्राइपड सेम थियो।
खै घुम्यो त? ए घुमिरहेको
ड्याडीको र मेरो ट्राइपड सेम थियो, यी 360। तर यो चाहिँ मैले अब नयाँ अलिकति भ्लगहरू गर्दा, रिल्सहरू बनाउँदा अरूले खिचिदिनु पर्दैन, आफै यसरी नाच्नु। म चाहिँ
उसलाई नाच्न त फेरि ठाउँको ठाउँमै हो नि।
कहिलेकाहीँ चाहिँ म हराइदियो भने फेरि गायब हुन्छ, फेरि आएपछि आउँछ। बुझ्नुभयो?
बुझेँ।
यहाँ अन छ, यो अफ हो के अरे, यो 360 घुमाउने हो। अफ गर्नु पऱ्यो भने यो, स्टप गर्नु पऱ्यो भने यसरी।
त्यो जहीँको त्यहीँ रोकिन्छ।
अनि यदि रोकिन थाहा पाउनु भने यसरी लक गर्ने, यसलाई घुम्दैन।
ए नि यो माथि के के थिच्नु गर्नु परेन। ए गजब भयो नि।
यसलाई थिचिरहेपछि स्टप।
कुनलाई यतापट्टि साइडकोलाई?
ल भयो, अब यही हो, यही लेखाएको छ, अन अफ सबै लेखाएको छ, बुझिहाल्नुहुन्छ।
ल मेरो लागि एकदम इम्पोर्टेन्ट, मलाई भ्लग बनाउनलाई चाहिरहेको थियो।
यसो गर्ने, लक गर्ने, जतनसँग राख्ने। ल
ल thank you, मेरो छोरीको बर्थडे गिफ्ट दामी दामी। हामी कहाँ जान लाग्यो आज?
सबभन्दा पहिला हामी हस्पिटल जान्छौँ एकछिन। त्यसपछि अस्ति मैले एउटा मोबाइल एउटा किनेको थिएँ, त्यो मोबाइलको क्यामेरामा चाहिँ अलिकति फल्ट आएको रहेछ, त्यहाँ मोबाइलै चेन्ज गर्नु, किनभने ब्रान्ड न्यू हो, त्यसको वारेन्टी ग्यारेन्टी छ, त्यो भएर न्यु रोड पनि जान्छौँ। अनि खै कहाँ कहाँ पाइन्छ थाहा छैन।
ल मेरो बुढो टुई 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 बिरामी मान्छे रे, बिरामी मान्छे यस्तो हुन्छ त, छोडेर कति अगाडि।
म नबिरामी मान्छे त तलै छु। स्कुटी पार्किङ गर्दा टाइम लाग्यो, यहाँ हस्पिटलमा आएको। आज मेरो बर्थडेको दिन यहाँ यसरी बुढोको सेवा गर्नु परेछ। हस्पिटल जाने, उता जाने, उता जाने, यसरी चाहिँ मेरो बर्थडे बितेछ। तर पनि ठिकै छ। मेन कुरा तनाव नभयो भने काम त जति पनि गर्न सकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब चाहिँ हामी न्यु रोड जाँदैछौँ। यो बाटोमा चाहिँ पेट्रोल हाल्न लागेको, तर जहिले पेट्रोल हाल्दैन, मेरो बुढोले चाहिँ जहिले फुल गरिदिनुहुन्छ। त्यो भयो भने मलाई आनन्द हुन्छ एक हप्तासम्मलाई चाहिँ। अनि क्यामेरामा चाहिँ मेरो धमिलो आयो कि मैले नयाँ मोबाइल सेट लिएको, क्यामेरा राम्रो हुन्छ भनेर लिएको थिएँ, तर क्यामेरा धमिलो आएको हुनाले चाहिँ म मोबाइल चाहिँ चेन्ज गर्न जाँदैछु। अहिले चाहिँ म न्यु रोडमा यहाँनिर छु। मेरो बुढो कुरेर बसिरहनु भएको छ। मोबाइलमा चाहिँ प्रब्लम होइन रहेछ, माथिबाट हामीले हाल्छौँ नि त्यो मोबाइलबाट हाल्ने, माथिबाट हाल्ने टेम्पर ग्लास, त्यसमा चाहिँ त्यो हाल्न नमिलेको कारणले चाहिँ क्यामेरा धमिलो देखिएको रहेछ। भाइले मिलाइदिनु भयो। मोबाइल चाहिँ चेन्जै गर्नु परेन, त्यति चेन्ज गरेर चाहिँ अब हामी घर जाँदैछौँ। मेरो बुढो बाइक साइक चाहिँ नचलाउने, खालि मैले चलाएको स्कुटीमा पछाडि बस्नु पाएँ, आनन्दले बस्नु पाउने, अनि खालि मलाई नै दौडाउनुहुन्छ क्या। मोबाइलको प्रब्लम सल्भ भयो। अब हामी नि कहाँ जाने, घर जाने हो? घर जाने। अब अहिले चाहिँ हामी घर आइपुग्यौँ। पोको छ, खानेकुराको पोको। यो पोको चाहिँ मेरो बुढोको खाना हो। यो मेरो स्कुटी छ, चाबी। यो भ्लग चाहिँ साउनको 27 गते हो। 26 र 27 गते दुइटै, मेरो 26 गते बर्थडे, मम्मीको 27 गते। मम्मीको बर्थडे चाहिँ मनाउँदैछौँ जेष्ठ नागरिक भवनमा। अनि मैले नमनाए नि मम्मीलाई चाहिँ अब मम्मी मनाउँदै हुनुहुन्छ नि त।
प्रमाणपत्र प्रदान गरिएको छ। मिति 82 आज साउन 27।
हाम्रो सानो मिना उहाँको बुहारी यहाँ आउनु भएको छ, उहाँलाई पनि टिका लगाएर खाजा हामी लगाइदिन्छौँ। हाम्रो उमा बहिनीले लगाइदिनुहुन्छ। अब केक काट्ने कार्यक्रम हुँदैछ। चम्पा दिदी अगाडि आएर केक काटेर यहाँ प्रसादहरू सबलाई वितरण गर्नेछौँ। एकैछिन।
कारण आज विशेष गरी त चम्पा देवी बस्नेत आमाले जुन ज्येष्ठ नागरिक आमा बुवा आफ्नो भनौँ न, अब उहाँको त दौतरी भन्नु पर्यो यहाँ त होइन आमा, सबैजना दौतरीसँग चाहिँ आज म एक दिन भए पनि खाजाको व्यवस्था गर्छु, म यहीँ रमाउँछु भनेर आफ्नो परिवारसहित यहाँ आफ्नो नाति नातिना बुहारी सबैलाई चाहिँ बोलाएर आफूले यहीँ मनाउन आउनुभएको छ। विशेष त उहाँलाई आजको 75औँ जन्मदिनको उपलक्ष्यमा उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। साथसाथै सबैले जन्मदिनको अवसरमा चाहिँ उहाँलाई ह्याप्पी बर्थडे भनेर ताली बजाइदिन पनि अनुरोध गर्दछु। र उहाँको आगामी दिनमा चाहिँ सुखमय रहोस्, उहाँको सुस्वास्थ्य आगामी दिनहरू चाहिँ अझ स्वस्थ रहन सक्नुहोस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै उहाँको अझ उत्तर उत्तर प्रगति, साथसाथै उहाँलाई सदैव यस ज्येष्ठ नागरिक दिवस सेवामा आएर भजन कीर्तन रमाउन, साथसाथै अब आगामी वर्षहरू पनि सदैव उहाँलाई चाहिँ यही स्थानमा जन्मदिन मनाउन चाहिँ मनाउने चाहिँ एउटा वातावरण बनोस् र सधैँ बनाउन मन लागिरहोस् भन्ने पनि भन्दै मेरो भनाइ चाहिँ यहीँ टुङ्गाउँछु। जन्मदिनको धेरै धेरै शुभकामना चम्पा आमा।
अब यस्तै हाम्रो यस बन्देली ज्येष्ठ नागरिकमा पाल्नुहुने सम्पूर्ण ज्येष्ठ नागरिकहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको कामना गर्दै यो सधैँभरि यस्तै गरेर हामीलाई भगवान्ले दीर्घजीवी र स्वस्थ रहेर बाँच्नको लागि प्रदान गरून् भन्ने हामी अपेक्षाहरू भगवान्सँग प्रार्थना गर्दछौँ। त्यस्तै दिदीको जस्तै जन्मोत्सवहरू सधैँभरि यसरी मनाउन, सबैको मनाउन पाइयोस् भन्ने भगवान्सँग प्रार्थना गर्दछौँ भन्दै आजको कार्यक्रममा यही समापन गर्न चाहन्छु। नमस्कार।
साउनको 27 गते हो, त्यो कारणले नि खाजाको व्यवस्था गरेको हो। अनि माछा मासु छैन, चना, आलुको अचार अनि चिउरा, दही, चिया।
गीत गाउनु त मुवा, के दहीको गीत गाउने रे? दहीको नि आउँछ?
दही चिउरा गीत गाइदिउँ।
ल गाइदिनु। ए दही चिउरा गीत दही गाउनु त।
असारको 15 खाने दही र चिउरा, साउन 15 खाने खिर।
असार गीत।
अब दही चिउरा खाने बेला खिर भन्ने बुढी ऊ बत्र्या बुढी। धनु कति भनिरहनु, साउन 15 खाने खिर।
कस्तो मजाले गाएको।
मनमा छुर्छ र शिरमा कालो धागो, त्यही त छ नि मनमा पिर। घोडे सलाई नारायण शिव मलाई, त्यही त छ नि मनमा पिर।
यस्तो मान्छे त्यो असारको 15 गते कहाँ यहाँ होला है?
खै उमेरमा गाउनु भयो होला नि, अहिले पो बुढी भइसक्नु भयो।
लङ्का लङ्का
लङ्का हो त।
लङ्का रे।
जान्दै जान्दैन नि यिनीहरू।
गाउनु त म गीत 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 असार गीत गाउनु न।
फेरि गाउनु, फेरि कस्तो रमाइलो लाग्यो गीत।
गाउनु त म सोध्दै हुनुहुन्छ गीत।
छैन।
अझ
बाबुनी त घरै मुनि वन छैन।
छिटो गर्न भने माइली
माइतै वस्तु पहिला जाने मन छैन।
कहाँ जाने हो र?
गराउँदा दैव पहिला जानु मन छैन। घरै मुनि वन भए।
बोला बोले सुने त हुन्थ्यो नि फेरि।
देखाइदिनु न अब मिनालाई।
है मम्मीको गिफ्ट। ओहो
झोला झिकेर अनि यसरी दिया।
ल यस्तो कस्तो राम्रो कलर है,
भुवनले होइन,
कलर पनि
कलर राम्रो, एकदम राम्रो कलर राम्रो रहेछ।
देउरानीले
अनि अरू अरूको अरू गिफ्ट पनि रहेछ नि त।
अरू यहाँ के के ठुलो मिन के अरे सानो मिना,
सानो मिना त मै भइगयो नि।
ठुलो मिनाले के अरे यो इन्दिराले जुत्ता।
ए
ठुलो भाउजूले त सानो कागजमा के दिनुभयो?
ठुलो मिनाले चाहिँ यो दिया हो।
के हो?
घन्टा नै साटु।
मैले त पैसा पैसा दिएँ।
मलाई जेदी हो।
साटु मैले
यो चक्लेटहरू छ भने नि।
हुन्छ
औँठी माला के हो यो?
यो चाहिँ सोभित दाईको मिसेस।
तिमी हालिहाल्नु न, पऱ्यो
ले चाहिँ दिनुभएको रहेछ गिफ्ट।
यहीँ छ फेरि के
केही फरक पर्दैन, लाउनु लाउनु
लाउनै पर्दैन, घर प्याकिङ गरेर खाइहाल्छ। भोलि लाउनु। मम्मीलाई गिफ्ट दिँदैछु। ल happy birthday mummy.
Thank you.
Good good good.
मम्मीले सानो सानो कुरामा नि खुसी हुनुहुन्छ।
मेरो छोराछोरीले दिएपछि खुसी त भइहाल्छ नि होइन?
जति दिए पनि आफ्नो छोराछोरीले दिएको एकदम राम्रो कुरो।
अनि कति वर्ष लाग्नुभयो अरे मम्मी?
75।
75 वर्ष लाग्नु भयो मम्मी चाहिँ। सबै मेरो शुभचिन्तकहरूले चाहिँ मम्मीलाई पनि विस गरिदिनु होला, ह्याप्पी बर्थडे भनेर कमेन्ट गरिदिनु होला मुनिबाट। र यति भन्दै
र मिनाज फ्यामिली
युट्युब
च्यानलमा पनि सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, घन्टी पनि बजाइदिनु है दर्शकबिन।
Good bye bye. ल
यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला, मिनाज फ्यामिलीलाई माया गर्नु होला। अहिलेको लागि बाई बाई।
बाई ल।